10लाई मैले यसरी ब्यालेन्स गराएको छु अहिले। र यसमा एउटा के भनेको छ भन्दा अब हामीले एउटा कुनै X, Mister X from group सीबाट हामीले एउटा कल्स इन एरियर्सको कन्डिसन पनि यसमा बनाउँ। Mister X held 500 shares from group C राखिदिएँ है मैले। 500 shares from group C failed to pay allotment and call money। ल, हामीले क्वेसन लगभग यति भयो भने यो पार्टमा हामीले 500 सेयर्सले चाहिँ fail to pay allotment and call money and his shares were forfeited भनौँ न यसमा, and his shares ल मैले सुरु गरेँ है साथीहरू, सबैजना एटेन्सन हौँ। हामीले actual issue shares for the public subscription चाहिँ 20,000 सेयर्स थियो, तर एप्लिकेन्ट्सहरू हामीसँग आइदियो 30,000 सेयर्स आइदियो। त्यो 30,000 सेयर्सलाई हामीले यसरी एलोकेट गऱ्यौँ। ए ग्रुपले 5,000 सेयर पाउन भन्छ, तर हामीले उसलाई एक किता पनि नदिने निर्णय गऱ्यौँ, 5,000लाई निल सेयर दियौँ। बी ग्रुपले 10,000 सेयर पाउन भन्छ, उसलाई फुल दियौँ भन्छ। अब यहाँ फुल दियौँ भन्छ भने यो मैले आफैले फुल दियौँ भन्छ भन्ने बनाइयो, अनि त्यो फुल भनेको आफै बुझ्नुपर्छ, 10,000मा आएकोमा 10,000 पाइयो भन्ने कुरा बुझ। त्यस्तै गरेर सी ग्रुपमा रिमेनिङ 15,000 सेयर्स भन्छ। रिमेनिङ भनेको आफै बुझ्नुपर्छ, किन भन्दा मैले हिजो लेखाइसकेको छु अप्लाइड इक्वल टु जहिले पनि रिसिभ सेयर्स बन्नुपर्छ। अनि हामीसँग रिमेनिङ भन्ने बित्तिकै अब माथि 5 र 10ले 15 भयो, टोटल 30,000 बन्नुपर्छ। 30,000 बन्नको लागि रिमेनिङ 15,000 सेयर्स रिमेनिङ बन्न आउँछ। सो फर ग्रुप सी चाहिँ 15,000 सेयर्स तिमीले यहाँ रेकर्ड गर्नुपर्छ। अनि अलौटेड चाहिँ के गरेको छ त भन्दा रिमेनिङलाई प्रोराटा भनेको छ। त्यसो भने यो प्रोराटा ग्रुप रहेछ, 15,000 सेयर्सको लागि अप्लाइड गर्दा उसलाई हामीले प्रोराटा भनेपछि हाम्रो कम्पनीले त 10-20 हजार सेयर्स मात्रै पब्लिक सब्सक्रिप्सनको लागि इस्यु गरेको छ भने हामीले अब एक्सेप्ट गर्न मिल्ने, कम्पनीले स्वीकार गर्न मिल्ने नम्बर अफ सेयर्स भनेको 10,000 सेयर्स मात्रै हो। त्योभन्दा बढी सेयर्स चाहिँ हामीले एक्सेप्ट गर्न मिल्दैन, किन भन्दा हाम्रो टोटल एक्सेप्टेन्स अथवा टोटल अलौटेड 20,000 भन्दा क्रस गर्न पाउँदैन। अब यसले भन्छ एप्लिकेसनमा 4 रुपिज रे, अलौटमेन्टमा 3 रुपिज, फर्स्ट एन्ड फाइनल एउटै मानिदिएको छ, त्यसमा 3 रुपिज मानिदिएको छ। अनि Mister X held 500 shares from group C, group सीको कुनै एउटा मान्छे छ जसले 500 किता सेयर होल्ड गरेको छ, fail to pay the allotment and call money, तर उसले अलौटमेन्ट र कल मनीको पैसाहरू तिर्न सक्दैन। भनेपछि हामीले अहिले कल्स इन एरियर्सको पार्ट हामीले ध्यान दिनु पर्यो, एउटा कुरो त्यहाँ दिमागमा सेट गर। त्यस्तै गरेर उसको सेयरलाई फर्फिचर गर्ने, खोज्ने भनेको कम्पनीबाट उसलाई चाहिँ कुनै पनि अब हामीले भनेको बेला उसले पैसा दिँदैन, हाम्रो कम्पनीले जुन फन्ड कलेक्ट गर्न खोज्दैछ त्यो टाइममा चाहिँ सी ग्रुप अथवा मिस्टर यक्सले चाहिँ सी ग्रुपको मान्छेले चाहिँ धोका दिन्छ भने जति किता सेयरले हामीलाई चाहिँ तिर्दैन, नदिएको पैसा छ, त्यसलाई कम्पनीबाट खोसेर त्यसलाई कम्पनीभन्दा बाहिर लगाउने भन्ने कुरा हो, अथवा कम्पनीमा कुनै पनि अधिकार नदिने, उसको अधिकार खोसिने भन्ने कुरा नै फर्फिचर हो, जफत गर्नु हो, खोस्नु हो, कम्पनीबाट अधिकारविहीन बनाउनु हो फर्फिचर भनेको। अब यो प्रोसेसलाई हामीले कसरी गर्छौँ भन्ने कुरा छ। अब त्यसमा हामीले मेनली ए ग्रुप एनालाइटिकल ग्रुप भएन, किन भन्दा उसको सेयरको पैसा सबै पैसा हामीले फिर्ता गर्ने भन्ने बुझिसकेका छौँ। त्यस्तै गरेर बी ग्रुपको 10,000 सेयरको लागि अप्लाई गर्दा उसले 10,000 सेयर पाएको छ भने उसको केही सेयर्सहरूलाई हामीले होल्ड गर्नुपर्छ। भनेपछि यो सेयरलाई होल्ड गर्नुको मतलब भनेको हामीले के गर्ने त भन्दा 10,000को पैसालाई 10,000 ठिक्क ब्यालेन्स गराइदिने एप्लिकेसनमै। तर अर्को चाहिँ सी ग्रुपको रिमेनिङ 15,000ले अप्लाई गर्दा उसलाई 10,000 मात्रै दिएको छ भने त्यसो भने यो रिमेनिङ सी ग्रुपलाई केही काम हामीले गर्नु आवश्यक छ। सी ग्रुपलाई के गर्ने त भन्दा एक्सिस अमाउन्ट पर सेयर निकाल्ने, यो दिमागमा सेट गरिहाल। प्रोराटा भन्ने बित्तिकै यो पार्टलाई कसलाई ध्यान दिने हो त्यो कुरो दिमागमा सेट गरिहाल। अब हामीले यसमा निकाल्यौँ excess amount per share of group C भने यहाँ excess amount per share of group C। त्यो ग्रुप सीको मात्रै निकाल्ने, किन अरूको ननिकाल्ने त भन्दा अरूको एक्सिस भएकै छैन। ग्रुप सी is equal to, अब हामीलाई मैले हिजो फर्मुला लेखाइसकेको छु, आज लेख्नु नपर्ला सायद, लेखेको छैनौ भुल्यौ भने पनि excess amount per share is equal to excess share. Excess share भनेको ग्रुप सीको ध्यान दिने, एक्सिस सेयर भनेको 15,000 अप्लाइड गरेकोमा 10,000 मात्रै कम्पनीले एक्सेप्ट गर्यो भनेपछि एक्सिस सेयर 5,000 सेयर्स भयो into application rate, application rate भनेको 4 भयो है, अनि डिभाइड बाई गर्नु पर्यो अलौटेड सेयर्स। हामीले अलाउड गरिएको सेयर्स भनेको चाहिँ त्यो ग्रुपको 10,000 सेयर्स हो। त्यसो भने अब हामीले यहाँबाट क्यालकुलेट गरेर निकाल्छौँ। 5 20,000 डिभाइड बाई 10,000 भनिसकेपछि रुपिज 2 हुन आउँछ पर सेयर। यो भनेको के हुन आउँछ त इक्वल टु रुपिज 2 भनेको 5 4 जा 20,000 भयो, अनि डिभाइड बाई 10,000 रुपिज 2 चाहिँ एक्सिस अमाउन्ट हुन आयो। यो कुरोलाई तिमीले ध्यान दिन सक्नु पर्यो। रुपिज 2 चाहिँ बढी भयो है। अब हामीले तिमीहरूले टेबल बनाउँथ्यौ भने ओहो टेबलमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ रुपिज 2 मात्रै हेरे भयो, रुपिज 2 इन्टु 10,000 भनेको चाहिँ बढी भएको हो। त्यसो भने अब यसबाट सेट गरिहाल्ने दिमागमा, हामीले अलौटमेन्टमा तिर्नुपर्ने रुपिज 3 थियो, तर हामीले एप्लिकेसनमा 4 रुपिज तिरेर पनि 2 रुपियाँ बढी पैसा पाएका छौँ अलौटमेन्टको लागि। भनेपछि अहिले कसैले पैसा तिर्दैन भन्ने खबर पाइन्छ अब ग्रुप सी भने त्यसमा हामीले के बुझ्नुपर्छ भन्दा 3 रुपियाँ तिर्नुपर्ने ठाउँमा 2 रुपियाँ त अलरेडी रिसिभ गरिसकेको छ, 2 रुपिज अलरेडी रिसिभ गरेको कारणले गर्दाखेरि त्यसमा हामीले वास्तवमा नतिरेको पैसा चाहिँ कति होला त भन्ने कुरा हो। कम्पनी इस्युड, विवेक गौतमले company issued 40,000 shares of rupees 10 each 100 premium is payable यति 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 भनेको छ। ठिक छ, यसलाई अहिले म हेरिदिउँला। मैले यसलाई सकेँ अनि तिम्रो भनेको क्वेसनको एन्सर दिउँला। कम्पनी इस्युड 40,000 सेयर्स अफ रुपिज, ठिक छ, एकछिन विवेक गौतम भाइ, मैले यो सकेर म तिम्रो क्वेसनको एन्सर दिन्छु। अनि मैले यसमा भन्दै थिएँ, यसमा के भन्दै थिएँ त भन्दाखेरि हाम्रो टोटल नम्बर अफ अब इस्यु सेयर्स हेर्ने, अब हामीले एप्लिकेसनबाट अमाउन्ट रिसिभ गर्दैछौँ, हरेकको दुई दुईवटा स्टेप हुन्छ। एप्लिकेसनमा हामीले पैसा पाउँदा bank account debit, bank account डेबिटमा कति पैसा पाउने त भन्दा हाम्रो जति एप्लिकेन्ट्सहरू आएका छन्, एप्लिकेन्ट्स भनेका 30,000 आएका हुन्, इन्टु कुन रेटमा आएको हो त 4को रेटमा आएको हो। Bank account debit to share application गर्ने, टु सेयर एप्लिकेसन गर्ने, त्यही अमाउन्ट हो। Bank account debit to share application, जति एप्लिकेन्ट सिसी भएका छन् त्यहीबाट अमाउन्ट रिसिभ गर्ने हो, त्यहीबाट एप्लिकेसनको पैसा प्राप्त गरियो। तर हामीले सबै पैसालाई क्यापिटलमा ट्रान्सफर गर्न मिल्दैन, सो हामीले यसमा फेरि केही चेन्ज आउनुपर्छ। अब bank account debit to share application त भयो, यो त मनी रिसिभ भयो। अब हामीले यो पछि के गर्नुपर्छ त भन्दा सेयर एप्लिकेसनलाई जस्तो छ त्यही तानिहाल्ने, share application account debit, त्यही 30,000 इन्टु 4 तानिहाल्नुपर्छ। यसमा दिमागमा सेट गरिहाल, किन भन्दा त्यही पैसा हामीले हाम्रो यसमा एप्लिकेसनमा जाने हो, इन्टु 4। तर त्यो मध्ये क्यापिटलमा जाने पैसा खोज्नु पर्यो, टु सेयर क्यापिटल भनेको वास्तवमा हामीले क्यापिटल फन्डलाई बढाउन खोजेको चाहिँ कति बराबरको त भन्दा 20,000 सेयर्सको मात्रै हो नि त। सो 20,000 सेयर्स अनि इन्टु एट the rate rupees 4का दरले मात्रै हामीले क्यापिटल बढाउन खोजेको। त्यसै नै अरू के भयो त भन्दा एउटा ग्रुपलाई हामीले सेयरै दिएनौँ, सेयर दिएनौँ भन्दा त्यो ग्रुपलाई त फिर्ता गर्नुपर्छ। फिर्ता गर्नको लागि टु ब्याङ्क अकाउन्ट कसलाई फिर्ता गर्ने त भन्दा 5,000 किता सेयरलाई हामीले एक किता पनि दिएनौँ भने त्यसको पैसा हाम्रो कम्पनीले होल्ड गर्न मिल्दैन। त्यस्तै गरेर हामीले अब ए ग्रुपको केही मतलब भएन, फिर्ता गरिहाल्यो हामीले टु ब्याङ्क भनेर। अब बी ग्रुपको 10,000 अप्लाई गरेछ, 10,000 सेयर पायो, त्यसको पनि मतलब भएन, त्यो अघि नै त्यो 20,000 नै इन्टु 4ले सेयर क्यापिटलमा एडजस्ट भइसकेको छ। तर सी ग्रुपको 5,000को पैसा बचेको छ, त्यो 5,000 इन्टु 4 भनेको 20,000 पैसा बचेको छ, अथवा 2 इन्टु 10,000 भनेको पनि 20,000 हो, जताबाट एनालाइसिस गरे पनि हुन्छ। तर हामीले यहाँ के बुझ्यौँ त भन्दा अलौटमेन्टमा कति पैसा गयो त त्यो कुरा बुझ्नुपर्छ। टु सेयर अलौटमेन्ट अकाउन्ट। अनि कतिलाई लाग्छ सर त्यही हामीलाई डाइरेक्ट थाहा छ त 5,000को पैसा 4ले बचेको हो, 20,000 रुपियाँ पैसा बचेको हो त सर, सिधै अलौटमेन्टमा लाँदा हुन्छ। त्यो तपाईँले एक्सेस अमाउन्टको पैसा निकालेर किन नाटक गर्दै हुनुहुन्छ भनेर पहिले मैले पढाउँदै गरेका स्टुडेन्ट्सहरूले पनि कहिलेकाहीँ सोध्ने गर्थे। अब यो पार्टमा चाहिँ के हो त भन्दा तिमीलाई हो, हामीले तिमीले भनेको र तिमीले सोचेको कुरा राइट हुनसक्छ। 5,000को 4को दरले 20,000 अमाउन्ट बचेको हो र डाइरेक्टली त्यो 20,000लाई तिमीले ट्रान्सफर गर्दा हुन्थ्यो, तर त्यो 20,000 तिमी अलौटमेन्टसम्मै जान्छ भन्ने कुरामा कसरी ग्यारेन्टी लिन सक्छौ? यदि त्यसमा 40,000 रुपियाँ पैसा बचेको थियो भने के तिमी अलौटमेन्टसम्म मात्रै जान्थ्यौ भनेर ग्यारेन्टी गर्न सक्थ्यौ? सक्दैन थियौ। त्यही भएर हामीले यो एक्सिस अमाउन्ट निकालिसकेपछि के कुरो थाहा हुन्छ भने एक किता सेयरमा कति रुपियाँ बढी पैसा तिरियो त, कुन स्टेपसम्म पैसा जाँदो रहेछ त भनेर चेक गर्नको लागि यो हामीले एक्सिस अमाउन्ट पर सेयर निकालिरहेको हुन्छ। र अहिले हामीले निकालेको एक्सिस अमाउन्ट रुपिस 2 हो, तर हामीले अलौटमेन्टमा तिर्नुपर्ने रुपिस 3 छ हो भने अब हामी फर्स्ट कलमा त्यो पैसा ट्रान्सफर गर्न सक्दैनौँ भन्ने एजम्सन यसले दिन्छ। किन भन्दा हामीले अलौटमेन्टकै 3 रुपियाँ तिर्नुपर्ने ठाउँमा हामीसँग बचेको जम्मा 2 रुपियाँ मात्रै छ भने कसरी हामीले त्यो बचेको पैसालाई फर्स्ट कलमा लान सक्छौँ त? भनेपछि यहाँबाट डिसिसन गर्न मात्रै हामीले यो एक्सिस अमाउन्ट पर सेयर निकालिरहेको हुन्छ र तिमीहरूले जुन एउटा टेबुलेसन मेथडबाट गइरहेको हुन्छौ त्यसको सारांश नै यतिबाट थाहा हुने भएकोले हामी यो सानो वर्किङ नोटको रूपमा हामीले एक्सिस अमाउन्ट पर सेयर निकाल्छौँ र कुन स्टेपसम्म जान्छ भन्ने कुरा मात्रै थाहा पाउनलाई हामीले यो क्यालकुलेट गरेको हो। र अब तिमीले यहाँबाट हेर्दाखेरि आफैले ब्यालेन्स गर्नको लागि अलौटमेन्टसम्म जाँदो रहेछ भन्ने कुरा पनि बुझिसक्यौ। अब कति जान्छ त भन्दा ऊ त्यो 10,000 किता सेयरको पैसा जान्छ, 10,000 अलौटेड सेयर्स छ त्यो ग्रुपमा इन्टु अनि एक्सिस अमाउन्ट भनेको 2 रुपियाँ हो। त्यही अमाउन्ट चाहिँ तिमीले कहाँ लाने हो त भन्दाखेरि सेयर अलौटमेन्टमा लिएर जाने हो। त्यही 10,000 इन्टु 10,000 भनेको allotted shares of group C, 10,000को बचेको पैसा हो, एक कितामा कति बचेको त 2 रुपियाँका दरले बचेको हो। त्यो पैसालाई तिमीले के गर्छौ त भन्दा सेयर अलौटमेन्टमा ट्रान्सफर गरिदिन्छौ। It is very important part. यही नै हो यो च्याप्टरको यो पार्ट बुझ्यौ भने इजिली अरू अलौटमेन्ट फर्स्ट एन्ड फाइनल कलहरू इजिली सल्भ गर्न सक्छौ। दिपेश सर, यसमा केही स्टुडेन्ट्सहरूले मलाई केही सोध्न खोज्छन् कि एकपटक छोडिदिउँ फेरि। अनि फर्स्टमा त मनी मेड ड्यू गर्नु पर्यो, जुन स्टेपको पैसा माग्छौँ त्यही स्टेपमा हामी आउँछौँ। त्यही भएर सेयर अलौटमेन्ट अकाउन्ट डेबिट गर्छौँ। सेयर अलौटमेन्ट अकाउन्ट डेबिट कति गर्ने त भन्दा हामीले हेर न अलौटमेन्टमा 3 रुपियाँका दरले माग्ने भनेको छ, यो 3को रेटमा माग्ने भनेको छ। कतिजनासँग माग्ने त भन्दा actual issue shares for the public subscription त हामीले 20,000 सेयर्स मात्रै हो, त्यही भएर 20,000 सेयर्सबाट मात्रै हामीले पैसा माग्न मिल्छ। Share allotment account debit to share हामीले यसमा no amount of discount and no amount of premium you have given here, so no need to write here. यदि if discount given थियो भने share allotment account debit discount account debit to share capital हुन्थ्यो। प्रिमियम थियो भने share allotment account debit to share capital to share premium हुन्थ्यो। तर अहिले हामीसँग त्यो केही पनि छैन। Share allotment account debit to share capital गर्छौँ हामी सिधै टु सेयर क्यापिटल गर्छौँ।
अमाउन्ट सेम हो। अब यो हामीले चाहिँ के गर्यौँ त भन्दा अलौटमेन्टको मनी मेड ड्यु गऱ्यौँ। अब हामीले के गर्नुपर्छ त मेड ड्यु गरिसकेपछि रिसिभ गर्नुपर्छ। रिसिभ कसरी गर्ने त भन्दा जुन स्टेपको पैसा पाउँदैछौँ त्यही स्टेपको नामले बोलाउने। त्यसो अब सरी ब्याङ्क अकाउन्ट डेबिट गर्ने, ब्याङ्क अकाउन्ट डेबिट गर्ने। हामीले मागेको त कति हो त भन्दा 20,000 इन्टु 3 हो। 20,000 सेयर होल्डरबाट, 20,000 सेयर होल्डरबाट इन्टु 3 का दरले लिएर आऊ भनेको थियो। तर अघि नै हेर न, हामीले अलौटमेन्टमा 10,000 इन्टु 2 त पाइसक्यो। त्यो 10,000 इन्टु 2 चाहिँ घटाइदिन्छौँ, किन भन्दा त्यो अलरेडी रिसिभ भइसक्यो। मात्रै होइन, one of the shareholder from group C, Mr. X, who held 500 shares, failed to pay the allotment and subsequent calls. यहाँ बुझ्नुपर्ने कुरा 500 ग्रुप सी को भनेको छ अनि ग्रुप सी को अलौटमेन्टबाट तिरेन भनेको छ। तर हामीले के बुझ्नु हुँदैन भने ए ओहो 500ले चाहिँ अलौटमेन्टबाट तिरेन भनेपछि सिधै 3 पो तिरेन छ भन्न बुझ्नु हुँदैन। किन यो बुझ्नु हुँदैन त भन्दा हामीले रुपिज 2 त अलरेडी रिसिभ गरिसकेको छ नि त, त्यो भएकोले अलौटमेन्टको 3 रुपियाँ तिरेन भन्न मिल्दैन। उसले नतिरेको पैसा चाहिँ 1 रुपिज मात्रै हो, 1 रुपियाँ मात्रै नतिरेको हो। त्यसो भने 500 इन्टु 1 मात्रै कल्स इन एरियर्स हुन्छ, 500 इन्टु 1 मात्रै कल्स इन एरियर्स हुन्छ। अब हामीले calls in arrears, that amount becomes loss to the company. So you have to record this point on debit side, calls in arrears account debit गर्ने, त्यही 500ले नतिरेको हो, 500 इन्टु 1 अनि टु सेयर अलौटमेन्ट जुन स्टेपको पैसा पाउँदैछौँ टु सेयर अलौटमेन्ट भनेर अघि हामीले 60,000मा 20,000 भनेपछि 40,000 मात्रै हामीले के गर्छौँ त अलौटमेन्टमा पाउँछौँ भन्ने मान्यता हो। यसमा सिधै टोटल अमाउन्ट भनेको अथवा त्यो माथिको टोटल जति आउँछ डेबिट र क्रेडिटबाट जति आउँछ त्यो अमाउन्ट क्रेडिटमा हुनुपर्छ। त्यो अमाउन्टलाई चाहिँ हामीले यहाँ अलौटमेन्टमा राखिदियौँ। अनि फर्स्ट एन्ड फाइनलको मनी मेड ड्यु गरौँ हामी। अब यहाँ फर्स्ट एन्ड फाइनलमा जाउँ हामी। फर्स्ट एन्ड फाइनलको जुन स्टेपको पैसा माग्दैछौँ त्यही स्टेपको नामले बोलाउने। Share first and final call account debit गरौँ। Share first and final call account debit. कति माग्ने त फर्स्ट एन्ड फाइनल कलमा भन्दा 3 रुपियाँ माग्ने। हेर न फाइनल कलको रेट रुपिज 3 छ। अनि कतिजनासँग माग्ने त भन्दाखेरि हामीले इस्यु गरेको त 20,000 मात्रै हो नि त, त्यो 20,000सम्म मात्रै माग्ने। अनि to share capital same amount, to share capital त्यही अमाउन्ट भयो। Share first call account debit to share capital. अनि यो चाहिँ मनी मेड ड्यु गरियो, मागिसकेपछि पाउनुपर्छ। पाउनको लागि हामी रिसिभमा जान्छौँ। यो स्टेपको रिसिभमा जाँदैछौँ हामीले। रिसिभ गरौँ। रिसिभ गर्दाखेरि चाहिँ अब पैसा पाउने हो, त्यही भएर ब्याङ्क अकाउन्ट डेबिट हुन्छ। तर ब्याङ्क अकाउन्ट डेबिट कति हुन्छ भने वास्तवमा हामीले मागेको 3 इन्टु 20,000 भनेको 60,000 हो। हेर है, 60,000 हो। मैले अमाउन्टै लेख्दिएँ यसमा चाहिँ 60,000 हो। Minus one of the shareholder from group C who held 500 shares failed to pay the first and final call. First and final कलको पैसा तिर्दैन भनेपछि फर्स्ट एन्ड फाइनलमा कति छ त भन्दा 3 रुपियाँ तिर्दैन क्या। अब चाहिँ 3 इन्टु 500 तिर्दैन, त्यो भनेको चाहिँ कल्स इन एरियर्स हो। अब यसलाई के भन्नु पर्यो त भन्दा calls in arrears account debit।
That amount becomes loss to the company, so you have to record in this side. Calls in arrears घाटा हो नि त, त्यही भएर 500 into 500 into 3 you have to write in debit side as loss. अनि 2 हामीले के गर्छौँ त भन्दा to share first and final call भन्छौँ। To share first and final call भन, फाइनल कल भन, जति अमाउन्ट हुन आउँछ त्यही अमाउन्टलाई यहाँ रेकर्ड गरिदिन्छौँ। अब हामीलाई यतिले मात्रै पुग्दैन, हामीले यहाँ फर्फिचरको पार्ट पनि गर्ने भनेका छौँ र यसमा हामीलाई केही स्टुडेन्ट्सहरूले अघि हात उठाउँदै गरे जस्तो लागेको छ। मलाई 2 मिनट सोधौँ त, यसमा केही कन्फ्युजन छ भने